तपाईँहरू सोध्दै हुनुहुन्छ होला म साइकल लिएर लखर लखर कहाँ जाँदैछु। त आजको मिनी ब्लग चाहिँ यहीँबाट सुरु हुन्छ। म चाहिँ आज घरबाट बाहिर निक्लिसकेँ। सो म चाहिँ जाँदैछु साइकल लिएर लखर लखर गर्दै सुरुमा ग्यास लिन। ग्यास लिन जाँदै त्यसपछि हाम्रो अगाडिको नोबल चोक, त्यसपछि जानेछु म मेरो घर वरिपरिको बाटो भयो, यो चाहिँ पनि बाटो भयो, यो पनि बाटो सिधै नोबल चोक। त्यसपछि चाहिँ म जाँदैछु फिनेल लिन। अनि तपाईँहरूमा देखाउने छु कस्तो फिनेल, सस्तो फिनेल म लिन जाँदैछु। र तपाईँहरू पनि त्यहीँ आएर फिनेल लिनु र म तपाईँलाई लोकेसन आजको मिनी भ्लगमा भन्नेछु। र अहिलेको लागि भ्लग भनेर म अलिकति मोबाइललाई स्टप गर्दैछु, किनभने ग्यास लिनुपर्ने हुन्छ, त्यसैले अलिकति गाह्रो हुन्छ। बाटो चाहिँ अलिअलि खाली छ, बिहान बिहानको बाटो। स्टुडेन्टहरू चाहिँ गइरहेको छ। यहाँ चाहिँ मोमो स्टेसन भन्ने गाविस छ, मोमो खान। त्यो चाहिँ यहाँ भर्खरको एउटा सल्ट मार्ट भन्ने रहेछ। यहाँ चाहिँ विभिन्न किसिमको आइटमहरू पाइन्छ। सो त्यसैले अब यहाँ चाहिँ म ग्यास लिन आइसकेँ। अब ग्यास यहाँबाट लिनुपर्ने हुन्छ, तर बन्द जस्तै लाग्यो। आज बन्द जस्तै लाग्यो, तर होइन रहेछ। आन्टी चाहिँ उठिसक्नु भएको रहेछ, ग्यास लिने आन्टी दिने। सो अब ग्यास चाहिँ लिउँ होइन। सो अब यहाँदेखि चाहिँ यो निकाल्नुपर्छ, त्यसैले अलिकति भ्लगलाई हल्का स्टप। सोच्दै हुनुहुन्छ होला मैले ग्यास लिइनँ, तर मैले ग्यास चाहिँ लिइसकेँ। अब म चाहिँ आइपुगेँ बुद्ध चोक। अब म यहाँबाट चाहिँ उताको बाटो अघि अलिकति बिरालो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब ठ्याक्कै बुद्ध चोकबाट लिन्छु। ग्यास चाहिँ मैले लिइसकेँ। फेरि पनि ग्यास लिन आउँदाखेरि चाहिँ तपाईँको जस्तै अब C28 हुन्छ नि, अहिले अब C30 त्योभन्दा बढी लिनु क्या, त्योभन्दा घटी चाहिँ कहिले पनि नलिनु। सो त्यसैले अब बुद्ध चोकबाट ग्यास लिएर अब हिँडिसकेँ। आज मेरो गाई सब्सक्राइबर साथीहरू। सो मैले फाइनली आज चाहिँ कति कति दिनपछि साथीहरूलाई पनि भेटेँ। र आजको मिनी भ्लग चाहिँ यति नै हुनेछ। सो यहाँबाट चाहिँ अब हामी फिनेल लिन जानेछौँ। सो म देखाउने छु तपाईँलाई ए फिनेल सुपथ मूल्यमा तपाईँहरू 10 रुपियाँको बोतलले कति राम्रो फिनेल पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई देखाउने छु। र तपाईँहरूलाई त्यो फिनेल मनपर्छ भने तपाईँहरू स्योर त्यहाँको दाइलाई कन्ट्याक्ट गर्नुहोला, फिनेल बेच्ने दाइलाई। सो अहिले हामी चाहिँ जाँदैछौँ सिधै ग्यास म पहिला घर पुऱ्याउँछु, अनि त्यहाँबाट फेरि फिनेल लिन निस्किन्छु। के के घरमा म जाउँ न त, ग्यास लिएर जाउँ न त फिनेल लिन, के फरक पर्यो र होइन, खासै त्यति फरक पर्दैन। ल गाइस, अहिलेलाई यहाँ स्टप गरौँ, अहिले फेरि म भ्लग उ गर्छु है त। मैले ग्यास किन ल्याइनँ, किनभने मैले ग्यास चाहिँ अब मैले घरमा राखिदिएँ, किनभने अब ग्यास जाँदाखेरि चाहिँ अब लेट हुने भयो क्या। ग्यासलाई पनि अलिकति साइकल अब भारी हुने गयो होइन, रोडमा अड्किने भएन, त्यसैले मैले साइकलबाट ग्यास निकालेर घरमा राखेँ। अनि म चाहिँ अब जाँदैछु फिनेल लिन। सो अब यो भ्लग चाहिँ अब कन्टिन्यू हुनेछ। र जति चाहिँ काम गरेको छु त्यति चाहिँ देखाएको छु तपाईँहरूलाई। सुपथ मूल्यमा ग्यासहरू ग्यास किन्दाखेरि पनि 1910 रुपियाँ भयो क्या। जस अरू ठाउँमा कति लिएर थाहा भएन मलाई होइन, तर म जहाँ लिन्छु सधैँ लिन्छु त्यो ठाउँमा चाहिँ 1910 रुपियाँ लिन्छ। त्यो बाटो पनि अब पिच नभएको बाटो अलिकति बढाएछन्, अनि पिच यतातिर पिच कतराहरू खाना खाइसक्यो, यता पनि सबै बाटै बाटो भइसक्यो। सो तपाईँहरू देख्नुहुन्छ यो हो लोकेसन, ठ्याक्कै बिहिबारे हाटदेखि ठ्याक्कै पुष्पलाल चोकको बाटोदेखि ठ्याक्कै यतापट्टि दुध थार्ने बाटोमा ठ्याक्कै सिधै कन्टिन्यू सिधै यतापट्टि, अनि त्यसपछि कन्टिन्यू सिधै आएपछि ठ्याक्कै दक्षिणतिर हेर्दै हेर्दै जानु होला। दक्षिणतिर हेर्दै हेर्दै गएपछि सिधै गएपछि सो यहाँ एउटा बस्ने ठाउँ आउँछ, त्यहाँ एकछिन थाक्नु भयो भने त्यहाँ एकछिन बिसाउनु होला, त्यसपछि सिधै जानु होला कन्टिन्यू सिधै। म त साइकलमा छु गाइस, मम्मीको साइकल हो यो चाहिँ। मेरो साइकल चाहिँ अब अलिकति यहाँ चाहिँ बसिरहनु भयो अलिअलि, मेरो साइकलमा अलिक पछाडि बस्न मिल्दैन किनभने यहाँ चाहिँ एउटा नयाँ खोलेर चाहिँ हालेछ, पछाडि बस्न मिल्दैन किनभने मैले चाहिँ अलिकति साइकल एउटा पुरानो साइकल थियो, यसले चाहिँ लास्टै दुःख दियो के, थोत्रे पनि म पुरै अनि ब्रेक गरेर अनि मैले त्यसलाई बेचिदिएँ। अनि साइकल नराख्ने अब किनेको छु मैले, कलेज लाइफको लागि यसो रमाइलो हुन्छ नि त, यसो स्टार्ट पनि हुन्छ भनेर किनेको छु। सो पछाडि म भ्लग बनाउँछु कि, तर अलिकति उमा बनाउँछु कि काम गर्ने बेलामा चाहिँ यसो त्यसले मिल्दैन, किनभने पछाडि बोक्नु पर्ने हुन्छ। सो म चाहिँ फाइनली आइसकेँ, ठ्याक्कै दक्षिणपट्टि रहेको छ ठ्याक्कै फिनेल। यहाँ चाहिँ सुपथ मूल्यमा फिनेल पाइन्छ। सो यहाँ चाहिँ एकदमै सुपथ मूल्यमा फिनेल पाइन्छ। दाइहरू सुत्नुभएको होला कि क्या हो? फिनेल चाहिएको थियो, फिनेल। हजुर, दुईवटा कालो कि कुन छ? कालो दिन त, कालो छ भने। सो तपाईँहरू चाहिँ यहाँ उहाँहरूले चाहिँ आफ्नैले बनाउनुहुन्छ, केमिकलहरू ल्याएर घरमै बनाउनुहुन्छ। अनि यो गाडीमा चाहिँ डिलर गाडीमा चाहिँ लानुहुन्छ। सो तपाईँहरू चाहिँ यो गाडीलाई चिन्नु होला। यो गाडीको नम्बर चाहिँ म भन्नेछु है, अलिकति देखिएन यार, म भन्दैछु ल, को 2 च 25 79। यो गाडीको नम्बर चाहिँ तपाईँ चिनिराख्नु होला। कतै पनि डुलिरहेको विराटनगर वरिपरि तपाईँहरूले डुलिरहेको देख्नु भने सो तपाईँहरू सुपथ मूल्यमा फिनेल चाहिएको छ भने यो गाडीको नम्बर हेरेर गाडीलाई रोक्नु होला। सो फेरि गाडीको नम्बर भनिदिन्छु म, को 2 च 35 79। सो तपाईँहरू गएर हेर्नु होला। सो यही हो आजको भ्लग होइन। सो यही बाटोबाट सिधै गएपछि दुध फारम पनि आउँछ, यो बाटो सिधै गएपछि पशुपति चोक पनि आउँछ। दुईतिरबाट छ, दुईतिरको बाटोको बिचमा ठ्याक्कै दक्षिणपट्टि रहेको छ ठ्याक्कै। यहाँ चाहिँ सुपथ मूल्यमा एकदम राम्रो पनि पाइन्छ फिनेल। अरू ठाउँमा 150 200 पर्छ भने यहाँनिर ठ्याक्कै 50 रुपियाँ बोतलमा ठ्याक्कै अनि दुई बोतल 100 रुपियाँमा मजाले आउँछ। तपाईँलाई 2 महिना आनन्दले जान्छ। सो त्यो आउनु होला। बास्ना पनि सेन्टको राम्रै छ यहाँनिर। यो सब ड्रमहरूमा पनि केमिकलहरू बोकेर राख्नु हुँदो रहेछ। अनि यो गाडीको नम्बर चाहिँ अघि देखेन, यो राम्रोसँग हेर्नुहोस्। यो गाडी कति, यो गाडी नम्बर देख्नुभयो भने बुझिहाल्नु कि फिनेलको गाडी हो। र तपाईँहरू आउनु होला, यो गाडी चिन्नु होला नम्बर प्लेट हेरेर। अनि त्यसपछि तपाईँहरू फिनेल किन्नु होला। अब कन्ट्याक्ट नम्बर त म राख्न सक्दिनँ, किनभने दाइ त अब कता हुनुहुन्छ, उहाँ हाउस हुनुहुन्छ कि अलिक भएको त्यसमा अलिक मिल्दैन। सो त्यसैले म चाहिँ चिनजान गरेको छैन त, त्यही भएर हुँदैन कि। सो त्यसैले आउनु होला तपाईँहरू फिनेल लिनलाई। सो आजको भ्लग यही हो होइन। सो यहीँसम्म राखौँ र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। सो मेरो पनि अब टेस्ट भोलिदेखि सुरु छ, त्यसैले मैले धेरै दिनपछि भ्लग बनाएको छु। तपाईँहरू थाहै छ स्टुडेन्ट लाइफमा धेरै गाह्रो हुन्छ भ्लगहरू बनाउन, त्यसैले सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। तपाईँको पिजी भ्लगिङ कतै जाँदैन, तपाईँको साथ सपोर्ट छ भने तपाईँको पिजी भ्लगिङ सधैँ अगाडि बढिरहन्छ। सो त्यसैले आजको भ्लग यहीँ राख्दैछु, इन गर्दैछु। तपाईँहरूलाई फिनेल कस्तो आउँछ के आउँछ भनेर हेर्नु होला। यहाँ हाल्दै हुनुहुन्छ त्यो जगले ठ्याक्कै त्यो यो 3-4वटा ड्रम देख्छ नि, यो जुन ड्रमहरू हुन्छ नि, यो ड्रमहरू छ नि, सबै ड्रममा फिनेल हुन्छ। सो हार्पिक पनि पाइन्छ। सो हार्पिक मैले भन्न बिर्सेछु, पाइन्छ। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ के लाग्छ सब्सक्राइब गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सपोर्ट दिनु होला, तपाईँहरूको सपोर्टले म एक दिन अवश्य राम्रो भ्लगर बन्नेछु र दिन समाजलाई राम्रोसँग चिनाउनेछु, दिन देशलाई राम्रोसँग प्रकृतिहरूको वर्णन गर्नेछु, आफ्नो देशलाई एउटा भ्लगरको नाताले आफ्नो देशलाई चिनाउनेछु। सो त्यसैले सपोर्ट गर्नु होला। जय नेपाल, जय नेपाली, राधे राधे गाइस। को बट्टा यो चाहिँ कालो फिनेल हो, एकदमै एकदमै राम्रो हुन्छ। सेतोभन्दा अलिक कालो राम्रो अरे भनेर कालो लिएको मैले चाहिँ दुई बोतल लिएको छु, अर्को बोतल पनि देखाउने छु। यताखेरि चाहिँ कोक जस्तो त कोक चाहिँ होइन नि फेरि। ल त गाइस।